भुन्टी र भूपेन्द्रको सम्बन्धमाथि सदाबहार एउटा न एउटा समस्या भने आइरहेकै थियो, तर अहिलेको समस्या भने निकै ठुलो समस्या आएको छ। आफ्नै दाइले ज्वाइँ मार्दिन्छु भनेर हानेको तरबार आफूले श्रीमान बचाउनको लागि भुन्टीको पेटमा गएर गाडिन पुग्यो। बिचरा भुन्टी बेहोस भएर आफ्नो श्रीमानको अनुहार हेर्दै आँखाभरि आँसु बनाउँदै बेहोस भएर ढलिन्। भूपेन्द्र के गर्नु र के गर्नु भए। टोकले र ओखले पनि निकै डराएका थिए। जमुना दिदी त झन बोलीसम्म आएको थिएन। कसैलाई नराम्रो सोच्नु अर्थात् ज्यानै मार्न खोज्नु भनेको एकदमै ठुलो अपराध भने पक्कै हो। तर पनि बहिनी र ज्वाइँलाई मिलाएर बहिनीको घर सम्हालिदिनु त कता हो कथा, अर्थात् सपार्दिनु त कता हो कथा, उल्टै ज्वाइँमाथि तरबार प्रहार गर्ने कस्ता रहेछन् टोकले पनि। तर भुन्टीले समयमै देखेर आफ्नो श्रीमानलाई बचाउन भने सफल भइन्। तर भुन्टीलाई भने निकै गहिरो र ठूलो चोट लागेको छ। अब भूपेन्द्रले हस्पिटल लाने तयारी भने भुन्टीलाई गरिरहेका छन्। चाँडोभन्दा चाँडो हस्पिटल लिएर जान्छु र आफ्नै श्रीमतीलाई यतिका दिन पछाडि भेटे, तर यो अवस्थामा मलाई नै मार्न खोज्नेहरूको हतियार आफैले थाप्न तयार भए भन्दै भूपेन्द्र हतार हतार एम्बुलेन्सलाई कल गर्न थाल्छन् र त्यहाँबाट भुन्टीलाई हस्पिटल लिएर भूपेन्द्र जान्छन्। यता टोकलेलाई भने पुलिस केस गर्न खोजिरहेका हुन्छन् भूपेन्द्रले, तर भुन्टी भने मान्दिनन्। आफ्नै दाईमाथि कसरी गरौँ पुलिस केस, त्यो पनि जानी जानी होइन, रिसको आवेगमा आएर यस्तो भएको हो भन्ने कुरा भुन्टीलाई राम्ररी थाहा छ। भूपेन्द्रले पनि त माफ गर्न लायकका गल्तीहरू गरेका थिएनन् विगतका दिनहरूमा। आफ्नी बहिनीलाई दुःख दिएको कुरा सहन नसकेर भूपेन्द्रमाथि छुरी अर्थात् तरबार प्रहार गर्न खोजेका थिए टोकलेले, तर कारणवश भुन्टीले सारा कुरा देखेर आफ्नो श्रीमान भने बचाउन खोजेकी हुन्। त्यति नै बेला एक्कासी भुन्टीको पेटबाट वार पार भयो र भुन्टी बेहोस भएर ढल्न बाध्य भइन्। उता ससुराली अर्थात् आफ्नो घरमा, भूपेन्द्रको घरमा भने केही कुरा पनि थाहा छैन। भूपेन्द्रलाई सँग माफी माग्न ती पापी आमा धरी ढोकासम्म आइन्, तर भूपेन्द्रले ढोका नै बन्द गरिदिए। यता भूमिका भने स्कुलको जागिर भुन्टीको आफन्तका कारणले खोसियो भनेर उल्टै रिसाएर बसिरहेकी छिन्। विगतमा मैले के के गलत गरेँ भन्ने कुराको महसुस भने उसलाई छैन। तर भूपेन्द्रले भने गल्तीको महसुस गरिसकेका थिए। आफ्नी श्रीमतीलाई घरमा ल्याउँछु, जिन्दगीभरि खुसी दिन्छु भनेर हिँडेका थिए, तर आज भुन्टीको यो हालत भने भएको छ। भुन्टीलाई यो हालत हुनु के साँच्चीकै हो या टोकलेले सपनामा देखेका कुराहरू हुन्, त्यो थाहा पाउन भने अर्को भिडियोसम्म कुर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामी पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।